दाइ मजाले नुहाउनु ल।
अरे त्यसले रक्सी ल्याएको
अरे यो रक्सी ल ल ल फोरिहाल्नु।
यो दियो यार, यी खस्यो मान्ने माने फेरि टप घर जानु यार। एकछिन झप्लाङ गर्नु पऱ्यो कि यसलाई पानीमा राख्नु पऱ्यो कि चिसो हुन्छ कि होइन, बल्ल मजा आउँछ खान। ग्यालेरीले पनि यस्तो राख न।
मासु बनाएर त्यहाँनिर
अब यहाँ सर्वप्रथम भित्र्यास भुटुवा उमालेर अनि त्यसपछि ओहो लाइटर,
लाइटर छैन, लाइटर त अटोमा छ यार। त्यो अटो ह्यान्डलको माथि यस्तो हेर्नु त, यस्तो म भिजाइराखेको छु।
लाइटर अनि जलाउने कुरा चाहिँ ए
उसले आएन बिर्सेछ बेसा।
ए है
हजुर दाइ, तपाईँले घिच्नु दुईजना भएर, दुईजना भएर यता घिच्नु के, यता पकाउनेमा के
कहाँ केमा यसमा दाइले दुर्गा दाइले दामी बनाउँछन् के।
हुन्न होइन कि तपाईँले घिच्नु।
ए हो हुन्छ बनाउँला नि के भएर।
यहाँ चाहिँ ठिक लागेन कि विशाल मलाई, उहाँ अस्ति गएको थिएँ है, त्यहाँ चाहिँ सही लाग्यो उहाँ के
कहाँ कहाँ के ए के अरे उहाँ सर, के अरे उहाँ लगी सर, लगी सर।
नयाँ बस्ती के होइन कि यहाँ अस्ति राति गएको थिएन।
ए यस्तो नि कहाँ छ त नि, यस्तो रह।
आज यो बर्थडे आज चाहिँ कति घरमा मनाउने भन्ने उसले चाहिँ आज यो घोडा खोला भन्ने माथि नि मान्छे त टन्न रहेछ नि त। ल यो हो हाम्रो फ्रिज, खसीको मासु, ब्लड, दाउरा। हजुर बोल के गर्ने, पोलेर एकछिन भुब्रा आउनु देऊ के।
यो मासुलाई यसो गरिदिनु न, बनाउनु न। त्यो के मसला मोलेर राखिदिनु न।
ए ल ल ल ल मसला कता छ? ए यहाँ यो म्यारिनेट गर्ने यो थाली चाहियो। त्यसमा हाल त म गर्छु। नुन कहाँ छ?
कराएको होइन र
लसुन एउटा राख्यो भने त्यहाँ अहिले
सिङ्गे हाल्नु, सिङ्गे मासुमा हालिदिनु, दामी हुन्छ ल।
This is dual record, dual recording. ज्वाइँ यो खानेपानी होइन, यस्तो जोगाड हुन्छ कि यो मेन भर्सेस वाइल्डमा हामीले यस्तो जोगाड गरिन्छ। जहाँ समस्या त्यहाँ उपाय होइन,
साबुन माथि माथि ब्ल्याङ्केटहरू भइदियो के।
जहाँ समस्या त्यहाँ उपाय।
आउन्न रे पानी आइयो, यता यता छैन कि पूर्वतिर छ पानी आज, पूर्वतिर भयङ्कर आएको छ। भोलि चाहिँ आउँछ,
भाइ हाई भनिदेऊ न।
भोलि चाहिँ पर्छ होला।
ल दाइले एक दियो।
भोलिलाई पानी भनेछ भोलि।
आमामामा
चर्को रहेछ।
हो हस्,
हल्का अहिले पानी मिलाएर खानु पर्छ।
यो शीतनको लागि है बल्ल सुरु हुँदैछ। यसलाई यसो गरौँ न यार, यसलाई यसरी बलिरहेछ बलिरहेछ मस्त।
त्यो होइन, त्यो कुराको त अर्को हो।
यता आउँदैछ भुटन। यहाँ छ आरओ फिल्टर, शुद्ध पिउने पानी।
चल्केको बाइक चल्छ, आउँदाखेरि झ्याप भएछ। मैले मिसन डाँडा मिसन हस्पिटल माथिको डाँडामा मैले सिस्नो घारीमा
तात्दैन, तातो भयो क्या।
सल्लाहको पार्कमा टेकेर तल बाइक त साँझ फर्केर आउँदा म त गाडी चलाउने मान्छे।
यो ट्याक्क ट्याक्क टिप्ने अनि त्यो टिकाउन
अर्ग्यानिक मान्छेको सिलौटो नि अर्ग्यानिक छ।
तालै तालमा नहाल्नु त्यत्रो
के हुन्छ?
यो खुर्सानी खायो भने मासु भोलि त अप्ठ्यारो होला केटा।
बाहिर निस्किनु अहिले टुप्पा टुप्पामा टाँसेर यार।
पेट पनि छैन रामारो त।
एउटा गेडा टाँस्नुपर्छ।
रातभरिले पियो, नुहायो नि काम छैन, जानु जान्दैन
यो त जति पानीले घोट्यो त्यति पोल्छ फेरि।
सबै थाल्यो क्या यार।
खाने पनि टोक्न सक्छ त झ्याम झ्याम
तिम्रो हातै खत्तम हुन्छ ल।
तँलाई हो कि त्यही नै हौ काम चलाऊ।
खै बोले
ए भैया यता टिपाउँ है।
हुने नहुने बोल्दै बस्ने त्यो त केही होइन, सयपत्री त हो।
सयपत्री
यो नै हो के भन्छ यसलाई?
हेकुलो
घरै घर भयो क्या हो यो।
डल्ले खुर्सानी भन्छ यार, एउटा धुलो छैन यार।
बोलेको छैन जस्तै लिएर खाइदिन्न केही नै।
बल्ल अलि अलि पिरो पिरो
यो टिप्नु क्या यो।
कहाँ चुटाएर खान्छु यार।
दादा यो टेबुल खुर्सानी
जुटा हाले
होइन हाँस परेको कि अन्त पिरो भयो नि।
चार्दिन्न।
लु लु त्यो तानो
मलाई त यहाँ यो गिलास घिन
ल चिसो त छ।
पानीको त ठिक है भाइले।
साथी भान्जा एक्लै भयो, त्यहाँको सबैले मिलेर काम गर्नुपर्छ।
लास्टमा हो, यता आउनु न ढुङ्गा लिएर।
खानु न।
हुन्छ, खाइरहेको छु।
तलतिर त पानी पुग्यो भने त मासु
आलु आलु छेकिरहेको
के छ होला माने आगो तापे जस्तो भन्छ यार माने त यार।
अँ अँ लुसेको।
यस्तो मासु पाएको हेर्छ त, तान्दाखेरि त झन् ढेँडो पो सम्झना आयो त गाने। क्या महाने भुक पनि निल्न पायो त भने है।
होइन त्यो स्पेस लखनऊ गएर दुईटा हातले तानेर खाने
खाने ढेँडो
दाँतै बाहिर
ढेँडो बनाउने दादाले त हो नि।
होइन
म पनि बनाउनु पर्छ
होइन ओढाउनु सबैले समातेर
हेर्नुहोस्, हाम्रो पिकनिकमा
अहिलेको जस्तो ल। अँ
सहभागिता हुनलाई म अनुरोध गर्दछु, किनभने हाम्रो पिकनिक पार्टी यस्तो हुन्छ कि हेर्नुहोस्, यो नदी हो, बाहिर बसेर खाने हाम्रो चलन छैन। हेर्नुहोस्, पानीभित्रै हो खाने।
छैन, पानीभित्रै।
लेडिजहरू पनि कति के अरे, अब त्यो माइन्ड नगर्नु होला, अब कता घुम्दा गएँ, बल्ल हामीले भर्खर इन्जोय गर्दैछु। हेर्नुहोस्, अब यतिखेर हामी झन् त हड्डी परेको छ कि मलाई यो हड्डी चुस्न अति बेस्ट छ फेरि।
ल कसरी खाइदिनुहुन्छ अरे?
अब यो त यस्तो, अब यो हल्का अब हड्डी त हड्डीलाई चुस्ने हो कि, तर मैले त हड्डीलाई त च्यातेर खान्छु हेर्नु यसरी।
अँ
झन् त बङ्गारमा अड्क्यो यहाँ।
खानु खानु खानु।
खाइराख के, खाइराख।
खाँदा नि गर्नु न, बल्ल मजा आउँछ त। आज बल खला आइयो हेर्नुहोस्,
सोमालियाको मान्छेले मैले ढुङ्गामा पिसेर होइन डोबेर खान्छ कि बाँदर मारेर
बल खालामा हल्का पिकनिक खान आएको दाजुभाइ साथीहरूसँग।
के राउटे हो, राउटे राउटे हो क्या, नेपालको राउटे।
हाम्रो पिकनिक
बाह्र झौवा मारेर हरेक पार्टीहरूले बनाएर
रमेश त घर घर
यो विशाल भाइले लास्ट लास्ट पिरो बनाएको छ कि यो पिरो भनेर भन्नु
पक्का अब टक्कै
युट्युबमा हो।
युट्युबमा म लिङ्कहरू सबै पठाउँछु क्या।
हो। ए ल पठाउनु।
लगभग 1 घन्टाको भिडियो बनाउने के साँझसम्म।
साँच्चै हो र अलि हेर्छु हिसाबले चाहिँ कि आज खसीको मासु खाएको।
एकदम हो नि त।
हामी राउटे हो।
अब त्यो जात त के हो मलाई थाहा भएन। तपाईँहरू कुन जात पर्नुभयो हजुर? राउटे। राउटे पर्नुभयो?
राउटे।
राउटेको कुन
759212।
खै त
खै रोकिहाल्नु केटा।
रक्सी खान भनेर आएको, रक्सी खानै पाइएन। भाइहरूले आफू मात्रै खाएँ, म खाना गरेँ हेर्नु।
यसमा हाल्ने
ए लौ
759212।
ग्यासमा खायो हुन्छ त।
बोतल
हुन्न कि
759212।
भयो भने किन गर्ने हो त? ठिकै हो। यो डबल
खाने अर्को
मेरो त बेसीमा घर मलाई त मन पर्ने रक्सी छ, ए मलाई त मन पर्ने रक्सी छ।
चैट चैट चैट। ओहो
ए ले भाइ ले,
के
बल्ल बल्ल नसा तैँले खाएर मलाई नसा लाग्छ कि दे भाइ दे.
के के
लौ जा, खै बोतल खै?
हरायो मुला, कहाँ गयो कहाँ गयो, गाँड भइसक्यो। बस एउटा बोतलसम्म नसकिने मुला पनि हुँदैन।
खै
ओइ मुला
ए
खै
के हेर्नु अब,
पानी खाने
दादा
खै होस् के अरे मुला, समाउन नसक्ने मैले भन्न पनि के हेर्नु त।
त्यो पानी दिएको मैले
खै हो
खोइ त
लौ,
दिएको त मैले भर्खर खाएको होइन त।
भनेपछि समाउन सकेको छैन।
उहाँ गयो के हो?
ढुङ्गामा अड्केछ क्या जस्तो लाग्यो मलाई। जाउँ त माटो त्यहाँ छ क्या एउटा।
ओए
मेन यसको गल्ती हो नि त।
यस्ता यस्ता झिल्ली हुन्छन् गाडी साथीभाइहरू। साथीभाइ भनेको यस्तै रक्सी चाहिँ खान चाहिँ नहुने।
माथि पनि हेर्दै गर केटा यार।
ए पिकनिक पनि
पहिला सुरु
म अर्जुन त ल्याएँ ए नफाल्न
यार दिँदैन
यसो गर्नु है गड्डी। ओइ
मेरो जुठो भयो तैँले नफाल्ने पुरा कोर्रो पारेर क्या कोर्रो पारेर
जुत्तो किन मरेको तिमीले?
अब मुखलाई कोचाइदियो त।
अहिले पुग्दैन अप्सन
होइन रक्सी त रहन्छ, कसले खाने त्यत्रो रक्सी यार।
यसले खाने अरे केटाहरूको जिउमा त हल्लिएन आधा भ्याइसक्यो।
ठिकै हुन्छ होला हौ।
हो र
आधा आधा गइसक्यो। दादाले फेरि यस्तो होला नि त, आफू झ्यापेपछि अरू पनि झ्याप सोच्यो होला, त्यसले पुग्दैन।
दाजुभाइ, हामी दाजुभाइ यस्तो गर्लफ्रेन्ड
दाजुभाइको यस्तो प्यार क्या
एकदम। अब त्यो हामीमा त्यस्तो हुँदैन, हामी त एक देवैदा बस भनेपछि
हुँदैन। बस
अब दाजुभाइ साथीभाइ के अर्थात् भन्न खोजेको एकदम हामी साथीभाइ।
एकदम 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 एकदम
यसमा हामी दारू सारू खाए त पनि दाजुभाइ भाइले अलिकता यसो माइन्ड गर्नुपर्ने है क्या, मेरो अगाडि खाइदिन्छ, त्यही भएर मैले खाइदिन्छु।
यो बाहिर हामीले ल्याइदिनु
एकदम।
यस्तै छ आज स्विमिङ पुल भन्न पर्यो हाम्रो लागि। चल भाइ दे भाइ दे. अरे यार गोकुललाई फोन हान्नु हानौँ न।
भाइ हेरे
यस्तो पनि स्थिति आउँछ हेर्नु स्विमिङ पुलमा
हामी फेरि
चुरोट खान पनि यहाँ फुर्सद छैन हेर्नु।
छैन छैन छैन।
हेर्नु त अब यो पानीमा थिनी के हो गयो, तर भइसक्यो पानी भएको छ।
हाम्रो राजन सोल्टीले नि हाई भनिदिन पर्यो क्या,
हाई हेलो, एकदम रमाइलो,
कस्तो भइरहेछ त? लु आमामामा खतरा, पानी चिसो छ।
एकदम एकदम गर्मीको मौसम एकदम इन्जोय रमाइलो भइरह।
नाइस या ओके।
के चिज आयो फेरि यस्तो त के चिज आयो फेरि यार?
रन्का बुझे रन्का।
रन्का पालन रन्का। एउटा गीत गाउन लागेको मलाई फेरि अलिकति खाएपछि बेसी गीत गाउन लाग्छ के।
लौ न त जाओस्, देऊ देऊ देऊ।
ल ल ल, दियो दियो दियो। मेरो त बेसीमा घर छ मा हाँसिदिएपछि त मेरो कहानी सिद्धियो।
होइन ठिक छ, त एउटा थियो नि हा हा भन्ने क्या,
अब आयो। मेरो त बेसीमा मायालाई साह्रै नै मन पर्छ, मेरो त बेसीमा घर छ, मायालाई साह्रै नै मन पर्छ भन्छु के अरे, त्यस्तो माया मेरो छैन है फेरि।
अब आयो। ओइ एकदम फेरि छैन।
अब घरमा छ, घरको छोडेर अर्काको कहाँको अब माया तिमीहरू अर्कालाई
त्यही गीतले मात्र हो।
गीतले मात्र हो, नत्र भने त यसो जान हुन्थ्यो नि, भेट्ने मान्छे भेट्न साह्रै गाह्रो भयो मलाई त।
हो।
ए डुबेर मर्नु पर्छ कि यसो भयो। ल हजुर म त डुबेँ है त्यसो भने यही सँगसँगै साह्रै साह्रै गाह्रो भयो त।
एकदम एकदम।
मैले त मजाले खाने हो, तर कन्ट्रोलले खाने हो।
फोटो खिचाउनु त यहाँ, फोटो खिचाउनु यहाँ।
के हो भूकम्प आयो क्या हो यार? थम्बनेलमा राखिदियो हुन्छ यो। आकाशवाणी भयो जस्तो भयो है यहाँ त यार। यो खाएपछि हट्छ कि भन्ने जस्तो भयो।
फेरि कुसालेको म्याच चलाउँछ
यो अहिले उहाँलाई चाहिँ खानुहुन्छ क्या, फाल्न परेन।
के हालेछ? यो जुनीमा भेट हुन सकिन, हुम्ला भेट अर्को जुनी।
अँ हो।
के गरेको
भाइलाई पो देवा देवा चाहिँ।
यो के को लागि बनाइँदैछ?
हजुर दाइ, यो यसो आज ढेँडो खाने प्लान गरिरहेको छौँ के अरे।
के को लागि बनाइँदैछ? अँ
अब त्यसको लागि पनिर छैन, अब ल्याउनु त लिएर आएको के अरे पनिर अब कता खसेछ अब गाडीमा।
गाडीमा
के अरे यसो यसलाई दाबिलो बनाउनु पऱ्यो भने दाइ।
यो ढिँडो यो एकदम मस्काउनको लागि।
हजुर हजुर, एकदम मस्काउनको लागि।
या ग्रेट आइडिया।
मस्काएन भने फेरि भित्र खाँदा खाँदा फेरि त्यो डल्लो पर्छ, अनि त्यो मन बढी हुन्छ।
डल्लो पर्छ त्यो हुनाले यसले मस्तले मस्काउने। या सो ग्रेट आइडिया यार, मेरो भाइ हो नि जेवानी। ल दामी बनाऊ ल। यहाँ फेरि रेडी हुँदैछ ग्रेभी ढेँडोको लागि र सितनको लागि। ल सबैले विस गर्नु ल हाम्रो भाइको ह्याप्पी बर्थडे भाइको दोस्त देशराई। हजुर के भयो? हँ भेट्नु भएन? यहाँ भाइले बनाउँदैछन् के अरे विशालले? अँ हो,
त्यत्रो ठुलो
आकाश दामी भयो के अरे।
मामा चलाउनु है एकचोटि। धेरै पर्दैन के, यत्रो ढुङ्गा कुटेर टाउकोमा हान्नु कि हाम्रो खेल खतम हुन्छ।
तर आजको प्लानिङ भएको पनि हिजोसम्म प्लानिङ भएको थिएन क्या। कस्तो भयो भनेपछि विवेक चाहिँ मुटु जाने भनेको अनि म जाऊँ भन्थ्यो।
यो अचानक भयो।
हाम्रो यो भनेको अर्ग्यानिक पनिर हो, दाबिलो। आज चाहिँ
तर आजलाई टेम्पोररी एकदम मस्त भएछ। दामी।
अब हर्दा चाहिँ हामीले नौडारा कटाउने भन्छ यसलाई।
अँ नौडाँडा कटाउने।
खोलाको भुट्न समातेका तैँले तँलाई त्यसरी भाषण दिन्छ
देउरी नै बस्नु थाल्यो के यार?
यताबाट दादाहरूले के भन्नुभयो?
समाति जस्तो के भाषण त मात्रै गर्छु, यो के त पर्छ त होइन, यो म त केपी ओली पनि होइन। ओए घुस खाइस् अलिअलि
प्रचण्ड हो क्या यो?
अलिअलि
ल यता हेर्नुहोस्,
दाबिलो
पानी
दाबिलो।
ल्याउनु भैया, हेर्नुहोस्, हामी त अब सुन्नु पानी बसेर
अँ दादा
हेर्नु अब के गर्ने भाँडा मात्रै।
या गुड एन्ड फाइन। यति मेहनती हुनुहुन्छ मेरो दादा।
भनेपछि एकदम
हेर्नुहोस्
हो।
लगाउनु यो कुकुरको बाँडेको एकछिन खाइदिन्छु।
है। ओ भैया त त्यो मासु चाहिँ यो अब
उता बगाएर उता
ए बगाएर के गर्ने कसो भयो? ए आउँदैछ। अब यो नभए हुन्न, तर पानी चाहिँ चाहिन्न है, पानी चाहिँ चाहिन्न, यो चाहिँ चाहिन्छ।
ऊ त आउँदैछ छोप्नु नि फेरि।
भाइ त्यो पुरै तल जमेर हिँडेर हल्ला पुरै हल्लाउँदा होइन कि त्यो तिम्रो हाम्रो
पुरा हिउँ जमेरहेछ यार, त्यो हिउँ जमेरहेछ, साह्रै गाह्रो भयो।
मासु माथि निक्लिछ नि।
पुरै हल्लाउँदा
हेर्नु
यहाँ त म हल्लाउँछु, यहाँ
अब राजु एउटा कुरा भनौँ भाइ, तल एकदम जमेको रहेछ, के भने तिम्रो बेसरी होला के भने तिम्रो अरे, आफ्नो होला नि के हो?
ल
बोतल भन न यार।
एकछिन रोक न।
ए यस खुट्टामा रहेछ।
हजुर होइन ठिक छ, यो खसेने वाटर प्रुफ हो दाजु। हुन्छ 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 हुन्छ।
वाटरप्रुफ हो?
अँ
ए
के
म देखाइरहेको छु, खाएको छैन खान्छ।
ग्यालेक्सी स्यामसङ S22 हो।
ए त्यसो
हो
हजुर हजुर।
अगाडि आउनु नि त फेरि।
वाटरप्रुफ हो।
अँ वाटर
वाटरप्रुफ केटाहरूले जाँदा
हल्का मैले दिएँ।
भिडियो मात्रै हाल्नु आवाज
अब तपाईँहरू व्यस्त हुनुहुन्छ यार, यहाँ मलाई भोक लागेर अनि हल्कै दिन मन लागेर मैले पहिल्यै पिस उठाएँ है।
एकदम। ल ल ल ल ल ल ल ल ल च्याप दिइहाल्नु नि। हस् हस्
अब पिस त पिस हो, तर हेर्नु पऱ्यो कति टेस्टी छ भनेर।
हुन्छ क्या हुन्छ।
डल्ले खुर्सानीमा मलेर खाँदैछु, पिरो चाहिँ कति हुन्छ त्यो ट्राई गर्छु ल है।
राख्नु लिङ्क पठाइदिनु सब्सक्राइब
हुन्छ ल ल क्या।
ल एकचोटि ट्राई गर्छु कतिको पिरो रहेछ।
यो हाम्रो यो एकदम मुमेन्टको यो क्षणिक क्या, यसको लागि एउटा सम्झना पनि हुन्छ।
एकदम सेयर गरेर राख्न नि पाइयो।
यो त हामी बुढेसकाल भएपछि अझ हेर्न मजा आउँछ अझ।
यही खुसीमा मैले यो एक पिस चाहिँ डल्ले खुर्सानी मोलेको चटनीमा हो, कति पिरो छ म खाएँ है।
हजुर ल ओके हुन्छ ल ल ओके ल ओके च्याम पार्नु।
ल हजुरले थुक्न नदिनु होला है। ओके बाई बाई, मैले खाएँ।
नाइस।
भेरी साह्रो पाका खाने क्या
यहाँ त कालै कालो यहाँ के हो यो यस्तो कालो?
अब ढेँडोवाला जानुपर्छ अब।
एकछिन नअडाल्नु के
मामा खानु न, म ओर्लाउँछु क्या।
अहिले त नौडले हुन्छ
हुन्छ खाने होइन,
होइन खाइहाल्ने झ्यामझुम।
बाबा
अहिले।
ओढालेर राख्दा चाहिँ हुन्छ।
ढेँडा ओढाले मास्टर भएको छ, तैँले ओढालेर हुन्छ पागल। हामी गएर सामान गर्ने हेल्प गर्ने होइन।
यो वाइड एङ्गल अल्ट्रामा
ओढालेर राख्दा चाहिँ हुन्छ।
अनि ओडाले फेरि फेरि खाने नि त, पुग्दैन नि त फेरि।
गिलासै बगायो क्या त्यो चुप लाग्छ।
पुग्दैन नि त ओडालेर राख्ने।
यार, के खानु अरे यार,
गएर
थोत्रो खानु त हो नि।
डुब्छ कि नै बे? छोडिदिउँ
पानी हल्लाएन भने डुब्दैन
होइन डुब्न डुब्दैन, तर कहाँ बग्छ त अनि।
दादा।
मासु भनेर हड्डी खाइएछ, तर यति टेस्टी रहेछ हेर्नुहोस्।
राम्रै देखिया।
आज यो सिन्धुलीगुढी आएँ
मासु नै खानु न, कसले हड्डी खानु भने तपाईँलाई होइन।
होइन,
मासु खानु भने सिँगै दिएको त होइन।
सिँगै बाख्रा तुरिने कि आज गाँठे साह्रै गाह्रो भयो त।
तुरिने गरे तुरिसक्यो।
हेर्नु 8 किलोको बाख्रा हो हेर्नु,
हजुर
ओइ ग्यासको ट्याङ्क बगायो,
भुटुवा
ग्यासको होइन।
ओइ
मासु सबै गरेर अब 8 किलो मासु हामी कतिजना छ?
ग्यासको ट्याङ्क बगायो बल्खुमा धोबी खोलाले।
1 2 3 4 5 7 जना छौँ। 8 किलो मासु तुरियो हेर्नुहोस्, तुरेर खाँदैछौँ।
ओइ बुलेट बगायो क्या ग्यासको ट्याङ्की धोबी खोलाले। ओइ बगायो बगायो।
माथि नै हेर्दै गर केटा।
ओइ ग्यासको ट्याङ्क बगायो धोबी खोलाले बुलेट बगायो।
कहीँ जान्न, त्यहाँबाट तल जान्न।
जाँदैन जाँदैन त्यही भनेको।
यसो र
पऱ्यो फेरि यतै।
अस्ति धोबी खोलाले बगाएर थियो नि त, हामी त्यही त्यो नक्कुको त्यो थियो नि, त्यही हो क्या हामी जाने।
हजुर ए अँ अँ
त्यसको उतापट्टि सुकुम्बासी बगायो नि, सुकुम्बासी तल थियो, हामी त डाँडामा के अरे अलि माथि चढ्थ्यौँ, त्यो बाटो पुरै बगाएको छ यार।
अँ अँ हो।
बालेनलाई रोकेको नि त बाटो बनाउँदाखेरि, त्यो फेरि ललितपुर परेर रहेछ, बालेनलाई दिएन।
पानी परेको जस्तो होइन नि।
त्यो ललितपुरमा कहाँ दिन्छ त नि, तर काठमाडौँ महानगरपालिकाभित्रको त्यो उसो।
ललितपुरमा पऱ्यो, त्यही त दिएन। अनि ललितपुर पऱ्यो, अनि ललितपुरको मेयरहरूले पनि बनाउन खोज्दाखेरि विवाद पऱ्यो।
अँ अच्छा।
विवाद परेपछि त्यो बाटो बनाउने हामी गएको हेर्नुहोस्, शिवम र अनि सर्वोत्तमको टेलर अड्किँदा 2-2 महिना 3-3 महिना अड्किँदाखेरि हाम्रो फोर व्हिल गाडी छ, हामी चाहिँ गएको।
अँ हजुर अँ अँ
हाम्रो त फोर व्हिल हामी हिँड्छ, यस्तोमा हिँड्छ क्या हाम्रो गाडी त, गुटुङडुङ फोर व्हिल हाम्रो त।
हिँड्छ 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 हिँड्छ, त्यो त हिँड्छ।
कहाँबाट तपाईँहरू कसरी आउनु? हाम्रो त फोर व्हिलर के बालमा त न हिलो न खाल्टो, धेरै गह्रो हुनु भएन।
अँ अँ
यस्ता चाहिँ ढुङ्गा सुङ्गा त नागिदिन्छ भनेर गएर हामी त्यसरी आएको। अहिले त्यो सुकुम्बासी पुरै बगाइदियो, पुरै यस्तो
बगाएछ है।
जीवन दाइ खोइ त गिलास।
गराइदियो।
ऊ त्यहाँ छु मैले, ऊ यहाँ पछाडि राखेको छु।
अस्ति त्यो छाप्रामाथि त्यो बच्चाहरू उभियो भन्थ्यो नि, हामी हिँड्ने बाटोमा पर्थ्यो यार।
ए त्यो चारजना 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 त्यो के ठाउँको भन्छ?
त्यही हामी हिँड्ने बाटो यार। नक्खु जेल दाहिनेपट्टिबाट जान्छ, हामी देब्रेपट्टि जान्थ्यौँ, दाहिनेबाट छुट्ने हो।
ओके हुन्छ।
बाबु म त खान्न होला। वाक भयो। आइदियो खाएको हुन्छ।
यता यता चाहिँ पानीमा, उता चाहिँ पानीमाथि।
पानीमाथि प्लस
साह्रै गर्मी भयो, त्यही भएर मुख धोएको हेर्नु।
साह्रै गरी मिलिजुली काम भइरहेछ। हामीले यसमा सघाइरहेछौँ, यता कुकिङ।
जस आज चाहिँ रमाइलो क्षण भयो, रमाइलो भयो। हाम्रो जसको चाहिँ पानीले परेन, बाढी आएन, हाम्रो चाहिँ त्यो नै रमाइलो भयो।
हजुर भयो,
किनकि यो खोला भनेको अलिकति डाँडातिर पानी बाढी आउँथ्यो, ठाडो खोला भन्छ यसलाई होइन।
आउँथ्यो। हो,
मलाई फेरि टिकामा मात्रै आयो
अनि यो खोलाको नाम बौला खोला पनि हो।
बौला खोला पनि हो, बेलामा बौलाउँछ, सम्म हुन्छ।
एकैछिनमा बौलाउँछ, एकैछिनमा पनि सम्म हुन्थ्यो। तर आज चाहिँ मौसमले साथ दियो, पानी खासै परेको देखिएन, अब थाहा पायो, थाहा भयो माथि परिरहेको छैन,
दिएछ, देखिएको छैन। छैन, ध्यानपूर्वक गरिरहेछौँ।
गरिरहेछ। माथितिर पनि हेरिरहेको छ, पानी सिरसिर पऱ्यो कि बाढी आएछ भने यसो बस्ने हिसाबले सबैजना, किनकि साधन ल्याइएछ, अरू खोलामा राखिएछ, अब बचाउनु पनि पऱ्यो होइन।
हो, पर्यो एकदम हेर्नुहोस्,
नुहाउनेको धुनमा र खानेको धुनमा पनि हुनु भएन।
भएन
साथीभाइहरू अब कसैले बढी खायो कसले कम खायो भन्ने कुरा पनि हुन्छ,
भन्ने कुरा नि त्यो नि हुन्न है।
त्यही भएर त्यसमा आफूले ध्यान गर्नु। अझै पाक्दैछ, अझै खाना बाँकी नै छ। यो त एउटा भनौँ न, यो त एउटा भर्खर सुरुवात मात्रै हो। खाने क्रममा अझै योभन्दा बेसी, योभन्दा अझै पनि गम्भीर तरिकाले खाने अब प्रोग्राम अझै पनि हुँदैछ।
अझै छ एकदम।
पाक्यो भने
मेरो अर्ग्यानिक त अझै पाक्दैछ।
हाम्रो स्पोन्सरहरू यहाँ हुनुहुन्छ,
कहाँ
स्पोन्सरहरू यहाँ हुनुहुन्छ। हाम्रो विवेक गुरुङ,
या
हाम्रो ट्याटुवाला भाइ, शरीरभरि भएको ट्याटु हाम्रो स्पोन्सर है, स्पोन्सर। ओइ केटा ओइ, हात उठान, स्पोन्सर है, स्पोन्सर हाम्रो विवेक।
शरीर र मान्छे त दामी हो नि।
सुन्न, अनि हाम्रो प्लस स्पोन्सर उसका के अरे ऊ कपडा बक्सरमा उभिरहेको क्या हाम्रो राजन ब्रो, राजन पुन, राजन ब्रो, राजन पुन, राजन ब्रो ल डबल स्पोन्सर है हाम्रो आजको। खसी कटिङ हो क्या दामी तरिकाले खोलाको छेउमा टक्कै भन त्यो के मिलाएर टक्क हान्नुपर्छ भन्थ्यो नि त, त्यही हो कि।
ओके, अहिलेलाई यतिकैमा स्टप गरौँ है।
अहिले यतिमै स्टप गरौँ कि अलिक पछि फेरि तपाईँहरूसँग भेटघाट हुन्छ।
ल ल चढाइदिएको ल।
ल पनि राखिदिएँ चुल्हा
यो भनेको हाम्रो वनभोज भनेको धेरै नै।
ए
वनको सबैलाई
सुन्न, चुल्हा राख्दैन भएन त, मैले
वन देउता जल देउता सबैलाई,
पुरै वन र जल
उस गरेर चलाइदिन्छु क्या।
वन देउता जल देउता
खतरा भयो
ढकनी खै त्यसको
खनाइँदैन त्यत्तिकै। खै मन्त्र भनेको
कराइमा करे किन भएको र?
मन्त्र त बोल्नु पऱ्यो नि, चढाउने मान्छे पनि
ए मोरनी
ढेँडाउने यसमै हो। ए त्यसो भए खनाउनु पर्छ,
नै
पुग्दैन। यसमा झ्याम खनाऊ।
आज
अलि माथि उठाउनु।
अरे हजुर,
म त बाटोमै खाइदिन्छु है ढेँडो।
एउटा
ए यताबाट।
राख्ने
यो चाहिँ पाल्ने त, त्यो बोतो पाल्ने त
अरे बाफ रे बाफ,
एउटा छिट तर
ए रक्सी हालिस् कि पानी हालिस्?
ओ हेर है।
पानी ननपिकन हाल्ने नि, खल्लो हुन्छ त,
होइन कि है के
के हुन्छ यार?
पखाल्ने होला नि।
यहाँ हाल्ने कि त्यो लेदेको नखाने नुन लाग्छ।
ल ठिकै छ,
त्यहीमा घोलिदिए हुन्छ।
मस्त भयो यार।
त्यसमा पानी
पुरै मोलिदिनु नि त, पुरै मोलिदिनु। त्यो चिसो पानी र यो तातो उस चाहिँ ट्याक्क कम्बिनेन्स होस् क्या।
ल ल
कहाँको पानी?
अँ त्यही अघि त्यसमा गिलासमा हाल्दै ल्याउनु।
भयो नि
नाइसली भयो, मस्त।
ढकनले त।
मलाई झ्याप भएर यताउता गरिरहनु भएको छ। ओ भयो, हो ल्याएर। ओए भएन यार यो त। ओए साँच्चै हो के हो? उठाउ न।
होइन
साँच्चै भयो त यार पुरै।
के भने भोलि भरे फेरि के हुन्छ त?
दादा दादा के गरेको?
यो कस्तो भने हामी नदीमा अब नुहाउन आएको चल्यो भने कस्तो रोग सोग सबै सन्चो हुन्छ।
रोग सन्चो हुन्छ अरे।
त्यो एउटा प्राकृतिक
यो पतञ्जलि साबुन हो यो होइन?
ए तत्ताउँछ बे,
आया बिस्तारै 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 होइन नि त।
बिस्तारै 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 बिस्तारै।
भोलि फेरि मेरो बिहा छ,
बिहा छ। बिस्तारै अगाडि बिस्तारै।
त्यसैले गर्दा अब भोलि फेरि
तत्ताउँछ है दादा, अहिले तत्ताउँछ है।
अब बिहामा जाने हो। बिहामा दाजुभाइहरूले हाम्रो नियममा नुहाइदिने
हल्दी हल्दी हल्दी।
यो टोपी हो।
नुहाइदिने यो हाम्रो सिस्टम छ। अब एकछिन नुहाएपछि अब ठ्याक्क एकछिन नुहाइदिन्छ दाजुभाइहरूले। अनि नुहाएपछि कालो पनि गोरो हुन्छ अरे कि यो
ल ओके, ल ल ल ल ल ल।
ठ्याक्कै गरेर जाने हो। यसमा तपाईँहरूको सबै दाजुभाइ बुढोहरू
अँ
अब जान पऱ्यो, कुवामा नुहाउनु पर्छ। ठ्याक्कै नुहाएपछि ठ्याक्क भएपछि यो बुढोले
यहाँ
अब हात फाल्न पऱ्यो। हात
ए ढुङ्गा छ
गाह्रो भयो।
ढुङ्गा छ त्यहाँ।
यता यता यता
गहिरो
एउटा ग्रुप फोटो खिचौँ न यार, एउटा ग्रुप
ग्रुप फोटो खिचाउनु है।
बाफ रे बाफ, ल आमामामा, यो क्वालिटी यो हो नि
समात्त माइला।
यो भनेको हाम्रो अर्ग्यानिक खाना।
ढेँडोको क्वालिटी। को विशाल, विशाल कसले ओह्रालो भनेर फेस पनि त देखाउनु पर्यो नि त।
ओहो दाइ,
कसले ओह्रालो भन्ने त थाहा हुनु पर्यो नि त।
यो भनेको हाम्रो मास्टर हो क्या यो? नमस्कार गर। धेरै न चम्केर नहाल के
अरे वाह,
कुनामा टाँसेर हाले। दाजुले कुनामा टाँसेर हाले, माथि मुनि तल तल मात्र हाल्न हाल्नु।
नाइस।
दामी ल दामी ल दामी ल दामी।
अहिले मोबाइल खै खिच साइला भाइ, खिच रे।
छर्किँदै एकैचोटि हाल्नु हुँदैन हाम्रो यो अर्ग्यानिक खानामा।
एकदम कसरी ओह्राली भन्ने यहाँ चाहिँ
हेर्नु होला, सेर र
उहाँ।
आगो गर माइला, आगो गर त्यहाँ।
आगो पनि गराउन पर्यो कोही कोहीले। अनि आगो चाहिन्छ अब यहाँ पकाउनलाई।
अँ
आगो त भइहाल्छ नि, दाउरा त परिहाल्छ।
या यतिको आगो चाहिन्छ है गाइज।
गाह्रो
दुर्गा दादा बेइज्जत यार, मागेको कहिलेको मैला निकालेर राख्ने यार।
भयो के डल्लो पर्छ धेरै
अब त यो सबैको पावर यहाँ देखाउने हो नि। यो डल्लो पऱ्यो भने पावर, सबको पावर यहाँ देखाउनु पऱ्यो नि त अब। होइन हालेर
म त
या यस ग्रेट।
म त गर्छु, म दुई बज्छ होइन, म त यसमा गरिहाल्छु।
ल यार एक्लै म एक्लै क्या,
थालमा हाल्छ दाइलाई।
विशालले गरिदियो यार।
नाइस यार, एक्लै गरिदिएको ए यार,
के ए ल्याउनु त
एक्लै हानिदिएर क्या।
यो भनेको हाम्रो अर्ग्यानिक खाना हो यो। अर्ग्यानिक भेड।
ल ल ल दियो।
म तातो
नेक्स्टमा अब तपाईँको कतिको जान्छ ल है।
ल
अरे जानेकै रहेछ क्या।
यसरी हाल्ने, यसरी हाल्ने,
ए त्यसरी हो, अच्छा।
यसरी हाल्यो भने लेसिन्छ, डल्लो पर्छ कि। अझै यहाँ पुग्छ विशाल यहाँ हाल।
अरे
ए त्यो हाल न। भयो भयो, धेरै हाल, धेरै हाल, धेरै हाल न। छैन त अब
लास्ट हो त्यसो भए अन्तिम अन्तिम
गाइसहरू अब यसरी हाल्यो भने सबै चलाएर यसो घुमाएर
चलाउनु चलाउनु पहिला हान्दिनु हान्दिनु पहिला हान्दिनु
आयो त्यहाँदेखि
पहिला हान्दिनु पहिला हान्दिनु। ल साइला, ल यहाँ ढेँडो चलाउनु
ल आयो।
ल आउनु एकचोटि आउनु, कहिले आउने क्यामेरामा हानिदिन्छु।
यसरी हो कि यो भनेको यसरी यसरी आउँछ यो मुला।
उहाँ पानीमा डुबेको डुबेको।
एकजना एकजना यहाँ ल ल एकजना एकजना।
ल एकजना।
ल जीवन दाईको पालो। अब हाम्रो अब आउँदै हुनुहुन्छ हाम्रो जीवन दाई ढेँडो अर्ग्यानिक खाना।
मेलो दाइ दाइको पालो ल ल है।
ओहो यो हो कि अर्ग्यानिक खानाको ढेँडो पेलाइ।
समात्नु है।
एकदम एकदम।
ओके। यस्तो यस्तो
पुरै माडेर।
अब राजेन दाईको पालो, अब आउनुहोस्।
यसलाई अल्कत्र बनाइदिउँ।
ओए
ल छिटो न, मजा गर्नुहुन्छ यार।
ल ढेँडो चलाउँछु।
नाइस।
तपाईँको पालो क्या, जाने पनि नजाने पनि यहाँ। अब उठ्नुपर्छ हाम्रै राजन दाई भोटे साउ। दियो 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 भाइ दियो।
ल
त्यसको पालो नै आउँछ नि।
राजा आउँदैन, सक्ने होइन, चलाउ मात्रै भने हो। हो त्यसलाई
ल राजन दाई, ए राजन दाई र दुर्गे दाई, अँ दुर्गे दाई अब तपाईँको पालो।
चलाउनु कि छैन?
ल ल अब यता अर्को।
ल आउनु मामा, ल यहाँ आउनुहोस् मामा, ल दिनुहोस् त, ल मामा दिनुहोस् एक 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 बार।
तर ढेँडो चाहिँ दामी भयो आज क्या। यो छ न
सुकुसो बनाउन अलिक चाहिन्छ पुरै।
पर्दैन भयो।
हो उहाँ।
ल आउनु त
हेर्नुहोस् हाम्रो अर्ग्यानिक खाना ढेँडो राम्रो भएछ है। लाइक सेयर गरिदिनु होला।
तपाईँहरूलाई
खाने भए हजुर पनि आउनुहोस् यी ढेँडो।
ल भयो, अब त्यसलाई बाउ ओथाइदिउँ,
धेरै चलाउने गिलो हुन्छ।
गिलो हुन्छ फेरि त्यो।
भयो अब।
ना दाइ
अब आगो निकालिदिन पर्छ हजुर।
बा एकदम। ओके। ल यो यहाँ एउटा रह्यो। बाहिर जा बाबु, तिमीलाई के भन्ने हो बाबु भाइ, के भन्ने हो? यहाँ एउटा छ है, हाल। गर्मी भएछ, आम्माो गर्मी भएछ रे यतिखेर। झ्यामझुम नगरे ल। खोली तिरै तिर एकदम ठिक छ है, दामी।
छैन
अरे या यस्तो दामी देख्यो कि यो त अमेरिकाको सिन पनि हुन्न। आमामा यो हो क्या हजुर, नाइस, एकदम इन्जोय
दाइ फोटो हाल्नु त, त्यस्तो हुने त के भएको यार जीवन दाइ यहाँ छ
हजुर। ल छ हो, छ छ। यो हाम्रो दाइको हो, दुर्गे दाइको, यो मेरो हो क्या। यो सिन हो नि यार, हुने त युट्युबमै छैन क्या अहिलेसम्म। नजै लाग्यो हेरे भैतिर, आँखैको नि साना ठ्याक्कै मैतिर।
जीवन दाइ
लखटे लखटे लखटे।
हजुरले भन्नु पर्दैन अरे, हजुरले भने हुँदै हुन्न,
हुन्छ नि, मैले भन्नु
हजुरले भनेपछि हुन्छ क्या।
त ए थम्स अप। ए
यो नि होइन
यो हो नि त, यो हो नि त खाने तरिका। अरे यार।
ल कसरी खाने हो?
राख्नुपर्छ कडै।
दाइ
ल यता नि हान्नु त यस्तो।
पहेँलो पहेँलो छ त
राजन दाई, जीवन दाई, सैला सोल्टी,
माल चाहिँ कडो हान्नुपर्छ है।
एकदम एकदम मामा, राजन दाई, जीवन दाई,
मजा क्या यो हो क्या, नेचुरल हो क्या यो।
एकदम एकदम हाम्रो गाउँघरको के यो भनेको।
खाउँ।
सैला सोल्टी,
माल चाहिँ कडो ल।
यो गिलासमा ढुङ्गा किन हालिन्छ थाहा छ?
यहाँ देख्नु तल
ओके
यो तल कमेन्ट गर्नु होला है गाइस, किन हालिन्छ भनेर।
ओके ओके, एकदम एकदम।
ढेँडो हान्नु नि त ल।
हाम्रो ढेँडो यहाँ छ। के अरे
ल एक
जीवन दाई यहाँ हुनुहुन्छ, दाई जीवन दाई यहाँ हुनुहुन्छ। ढेँडो, ढेँडो हामी यहाँ खाँदैछौँ।
लिइसक्यो, खाइसक्यो।
जीवन दाई ढेँडो हान्नु त, साइलो ढेँडो हान्नु त। ल है जीवन दाई ढेँडो
खै त
एक दिने ल।
एकदम एकदम। ल यो त
माल हान्नु हो पहिला।
ए
ल हान्नु ल,
पुरै नाङ्गै भइदियो।
ढेँडो हान्नु ल।
है ढेँडो हान्नु है।
ल हानौँ त ल, ढेँडो हानौँ ल।
पौडी काट्दै ढेँडै काट्दै, पौडी काट्दै ढेँडै काट्दै गर्ने म
सिन बाबा ल।
खानु
सँगी है अहिले ल।
बनाउ होइन
करायो होला भाइलाई।
बुढो
यसो अड्कलेर हान कतिको हुन्छ होइन
साइलो
ल ल ल, मलाई कडाइ होला।
कति बज्यो?
नबजे के
बजेन।
जीवन दाई ल है ढेँडो। राजन दाई ए सालो
कस्तो कस्तो सिन देखाइदियो यार पछाडि
कहाँ हो
पछाडि खिच्नु त
सालो? ल ताइङ्गम धेमा त।
मजा आएन यार।
नाच्न बाँकी
होइन त्यो अघि ल्याएको के भयो त? ल्याउनु मात्रै भयो।
ल
यहाँ त बोल्नु त
मन पर्दैन हामीलाई।
साइलो।
रक्सी भारी
बाँकी छ अझै।
घर गएर खाम्ला। अब यहाँबाट मैले के धरती फुटालेर।
अन्तिम अन्तिम अवस्था। दुईटा ल्यायो। ओहो भाइ ल एकचोटि जाओस् न त। अँ ल्याएर राम्रो सरसफाइ हुँदैछ के अरे।
अरे यार हिँड्ने बाटो पर्छ।
के भयो? आगो तापेको
साह्रै गाह्रो भयो उसको त।
जाडो भयो।
हजुर, जाडो भयो।
यस्तो गर्मी, यस्तो गर्मीमा
जाडो भयो अहिले आएर जाडो भयो लास्टमा।
अहिले आएर यस्तो जाडो भयो कि के भन्नु।